मूल कुरा त आजको प्रमुख आकर्षणको केन्द्रबिन्दु जो हाम्रो बा आमाहरू हुनुहुन्छ, यहाँहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्न चाहन्छु। यहाँहरूलाई लाग्न सक्छ, हुन त यो नयाँ कार्यक्रम छैन हाम्रो, हामीले विगतमा पनि यो कार्यक्रम गर्दै आइरहेका छौँ। हामीले यहाँहरूकै अमूल्य मतबाट निर्वाचित भएर आज 8औं वर्ष पार गरिरहन लाग्दा यो कार्यक्रम हामीले लगभग दोस्रो वर्षदेखि नै हामीले जितेर आएपछि दोस्रो वर्षदेखि नै हामीले यो कार्यक्रमको सुरुवात गऱ्यौँ। गोकर्ण औँसीको दिन बाहरूलाई सम्मान गर्थ्यौँ, यो माता तीर्थ औँसीको दिन आमाहरूलाई सम्मान गर्थ्यौँ। योभन्दा अघिल्लो पटक विशेष कारणवश बाहरूलाई सम्मान गर्न हामीले विविध कारणले यो कार्यक्रम राख्न सकेनौँ र आजको दिन चाहिँ बा आमा दुवैजनालाई यहाँ भेटघाट गरौँ भनेर हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ। कतिपयलाई लाग्न सक्छ यो ओडाले यो बुढा बा आमाहरूलाई किन दुःख दिया होला, यो ओडामा किन बोला होला, महेश खोलाको छेउदेखि स्यास्या फ्याफ्या गर्दै कति बा आमाहरूलाई कठिनसँग यहाँ आउनु भएको छ, कोही अलि वरपरबाट आउनु भएको छ। हामीलाई दिने सम्झिने कुरा त घरमै भए भए नि हुन्थ्यो, अथवा पर्सि 16 गते हामी सामाजिक सुरक्षा भत्ता बाँड्दै थियौँ, त्यही दिन बोलाइदिए भए पनि त दुई पटक हिँड्नु पर्दैन थियो भन्ने पनि यहाँहरूलाई कतिलाई लागेको हुनसक्छ। अब हामीलाई पैसा बाँड्ने दिन पैसाको मात्रै ध्यान हुने, हाम्रो कुरा तपाईँहरूलाई सुनाउन पनि नपाउने, यहाँहरूको दुःख सुखको कुरा हामीले सुन्न पनि नभ्याउने, पैसा लिने हिँड्ने मात्रै चटारो हुन्छ भनेर यो विशेष पर्व दिन पनि पर्नु पर्यो भनेर आजको दिनमा हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ। फेरि हामीले यो आजको कार्यक्रम यहाँहरूको घरमा आफ्नो छोरा बुहारी छोरी ज्वाइँहरू सबै आमाको मुख हेर्ने, बालाई भेटघाट गर्ने भनेर आज आउने दिन आउनुहुन्छ, धेरैकोमा आउनुहुन्छ। हामी हाम्रा सडकहरूमा बाटाहरूमा धेरै चहल पहल देखिरहेका छौँ। आज त नबिथल्या भए नि त हुन्थ्यो नि, घरमै बसेर आफ्ना सन्तानसँग एकछिन भलाकुसारी गर्न पाइन्थ्यो भन्ने पनि यहाँहरूको मनमा छ। अनि हामीलाई पनि फेरि के लाग्यो भने हामी पनि त बा आमा गुमाइसकेका छौँ, यो विशेष औँसीको दिन हाम्रा बा आमा भनेकै तपाईँहरू नै हो, तपाईँहरूसँग एकछिन किन नबस्ने त, हाम्रो पनि त अधिकार हो नि जस्तो पनि लाग्यो। त्यसपछि यहाँहरूलाई हामीले दुःख दियौँ, हामीले यहाँ बोलायौँ। हामीले कुनै हजुरहरूले घरमा मिठो खाना पाउनु भएको छैन भनेर एक छाक मिठो खुवाउने भनेर यहाँहरूलाई सम्झेको नि होइन, अथवा यहाँहरूले लाउन पाउनु भएको छैन भनेर एउटा ढाका टोपी एउटा पछ्यौरा ओढाउनकै लागि मात्रै भनेर बोलाएको नि होइन। यो सम्मानले दिने कुरा, यो एउटा मायाको चिनो सम्झिनु हुनेछ। यो नफाड्दासम्म हाम्रो वडाले गरेको सम्मानको सम्झना यहाँहरूलाई पनि रहिरहनेछ। यहाँहरूको र हाम्रो बिचको एउटा सम्बन्ध, यहाँहरूले दिने आशीर्वाद, यहाँहरूबाट हामीले पाउने माया ममता यो अझै प्रगाढ बन्दै जानेछ भन्ने आशा र विश्वासका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। हामीलाई लाग्छ बाआमाहरूलाई सक्नेसम्म हामीले उपेक्षा गरेका छैनौँ। घर घरमा केही समस्याहरू कतिपय बाआमाहरू रुँदै यहाँ आउनुभएको नि हामी भेट्छौँ। घरकै परिवारकै समस्याको कारण छोराले यसो गर्यो, बुहारीले यसो गर्यो, कहिलेकाहीँ हात हालहालको अवस्था, हामी बुढापाकालाई निक्लिजा भन्छन् भनेर रुँदै आउने बाआमाहरू नि हुनुहुन्छ। दुःख लाग्छ। आफ्ना सन्तानलाई आफूले दिने एउटा संस्कारका आधारमा यी कुराहरू पनि हुन्छन्। बाआमाहरूले एउटा संस्कार दिएर कति दुःख कष्ट सहेर खान लागेको आफ्नो घाँस पनि ओकलेर खुवाएर सन्तान हुर्काएर पछि बुढेसकालमा तिनै सन्तानबाट माया ममता र सम्मान पाउने बेलामा नमिठो वचन कहिलेकाहीँ यसो सुन्नुपर्दा, नराम्रो व्यवहार सुन्नुपर्दा कति दुःख लाग्छ होला जस्तो हामीलाई लाग्छ। हामी पनि यहाँहरूकै ऱ्याङ्कमा पुग्न लागिसक्यौँ, झन्डै 60को हाराहारी हामी पनि पुग्न लागिसक्यौँ, 2-3 वर्ष बाँकी छ। भोलिका दिन न कष्टकर रूपमा यहाँ रुँदै आउने बाआमाको अवस्था हेर्दा त कहिलेकाहीँ आफैलाई पनि दिक्क लाग्छ, कतै त्यही दिन हामीले पनि बिहोर्नु पर्ने त होइन जस्तो पनि लाग्छ। फेरि यसो सम्झ्यो अहिलेसम्मका सन्तानको अवस्था हेर्दा त शिक्षा दीक्षा दिएकै छौँ, असल संस्कार दिएकै हो, जिन्दगीभरि उनकै सुख सुविधाको लागि र उनका खुसीका लागि भएर हामीले जीवन अर्पण गऱ्यौँ, पक्कै पनि अन्तिम अवस्थामा यो नहोला कि जस्तो पनि लाग्छ। अनि अलिकति मन बुझाउने ठाउँ त्यताबाट पनि लिइन्छ। यो सबैले भोग्ने, सबैले देखेको जानेको कथा व्यथा नै हो। यो कार्यक्रम पनि यही कथा व्यथा सुन्ने सुनाउने एउटा अवसरकै रूपमा हामीले यहाँहरूलाई सम्झेका छौँ। हामी केटाकेटी छँदादेखिको अनुभव हेर्दा बाहरू अहिलेको संस्कार र त्यो बेलाको संस्कारलाई मात्र थोरै तुलना गर्न खोजेको छु मैले। टोल छिमेकमा यसो कुन घर हो भेला हुने जम्मा हुने घर हुन्थ्यो। साँझ बिहान जाडो महिना छ भने यसो अँगेनामा आगो तापेर आँगनाको डिलमा वरिपरि बसेर बाहरू बसेर गन्थन मन्थन सुख दुःखका कुरा, खेतीबाली सप्रियो कि बिग्रियो, अथवा हलमा गोरु कस्ता छन्, भैँसी लैनु बकेर्नु के छ, भुराभुरी के गर्दैछन्, यस्ता यस्ता दुःख सुखका गन्थन मन्थन गरेर दिन बिताएका दिन यहाँहरूलाई पनि पक्कै सम्झना छ। अब अहिले हेर्दै जाँदा हाम्रो परम्परा एउटै घरमा टन्नै मान्छे छौँ, तर टन्नै मान्छे हुँदा पनि एकले अर्काको मुख देख्न गाह्रो, मुख देखिन्छ। पछिका सन्तानहरूले मुख हेर्न परे बरु मोबाइलमै वल्लो कोठाबाट पल्लो कोठा भए पनि यी भिडियो कल गर्न पाए हुन्थ्यो जस्तो अगाडि आएर कुरा गर्न गाह्रो मान्ने, बाआमाको अगाडि कुरा सुन्न झर्को मान्ने सन्तानहरू। हाम्रा छोरा बुहारी नै त्यस्तो भएपछि नाति नातिनालाई नि भोलि झन् आधुनिक युगले त्यही बाटोतर्फ लगिसकेको छ। अनि आफूलाई पनि बुढेसकालका हाम्रा कुरा नि सुनिदियोस् अथवा उनीहरूका सुख दुःखका कुरा पनि सुनाउन आफूलाई पनि आनन्द लाग्थ्यो भन्ने बेलामा सँगै भएको सन्तान पनि पर पर हुने, काम विशेषले देश विदेशमा रहेर पर भएको सन्तान त यसै पर भइहाल्यो। भिडियो कल गरेर सन्चै छ होइन छ भनौँ, यसो छोटा मोटा कुरा गर्यो, कुरा गरुन्जेल त कहाँ गएको छ र यहीँ नजिकै त हो नि भन्यो। दुःख पिर मर्का पर्याइदिन, गाह्रो साह्रो पर्याइदिन, हेरो कोही पनि छैन, आफू एक्लो अवस्था। यो दिनहरू हामीले बिताइरहेका छौँ। आमाहरूले हिजोका दिनहरू हामी सम्झिन्छौँ। दसैँ आउँदा बा आमा गाउँघरि एउटा चिउरा कुट्ने ढिकी हुन्थ्यो, पालै पालोसँग एक्लै अर्कालाई सहयोग गर्ने, चिउरा कुट्ने, त्यो बेलामा मान्ने गरेका दसैँ अहिलेका दसैँ सम्झिनुहोस् त, हामीलाई त आकाश जमिनको फरक लाग्छ। गाउँघरमा बेबटुल हुँदा रिङ्गै बसेर पात टिपेर ल्याउने, टपरी खाने, कसार बाँड्ने, दुःख सुखका कुरा गर्ने आज आमा दिदीबहिनीहरू। अब अहिले बुढेसकालमा गफ गर्ने बाटो पनि छैन, त्यो परम्परा नि हराउँदै गयो। बिहा बटुल आयो, यसै गरी क्याटरिङ भन्यो, सबै कुरा रेडिमेड हुन्छ। यसले गर्दाखेरि हाम्रो भेटघाट हुने र आफ्नो दुःख सुखका कुरा गर्ने अवसर नै गुम्दै गयो। यो पनि एउटा परिवर्तनसँगै त आयो, तर कतिपय कुरा परिवर्तनले राम्रो कुरा ल्यायो, दुःख त हट्यो, दुःख गर्नु पर्थ्यो हिजो, अहिले परेन, तर त्यो भेटघाट हुने सुअवसरहरू गुम्दै गयो। यसले केही राम्रा कुराहरू पनि हामीलाई गुमाउँदै लगेको छ जस्तो मलाई लाग्छ। हामीले बाआमाहरूको लागि आज यो कार्यक्रम मार्फत हामीले अपेक्षा गरेका थियौँ, मेरो दुःख पीडा यो छ, अघि नै अध्यक्षज्यूले पनि भनिसक्नुभयो, मेरो मर्का यो छ, बाबु के गरी समाधान गर्न सकिन्छ, यहाँहरूले पनि हामीलाई जिज्ञासा राख्नुहुन्छ, त्यो समाधानतर्फ हामीले के गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ, के सेवा गर्न सक्छौँ, त्यो अवसर हामीले पनि पाउँछौँ भन्ने हामीले सोचेको थियो। बाआमाहरूले भन्न यहाँ लजाउनु भयो या अप्ठ्यारो मान्नुभयो, केही अप्ठ्यारो पीडा छ भने यो कार्यक्रम सके पश्चात पनि भोलि पर्सि जुनसुकै दिन पनि बाआमाहरू यहाँ वडामा आएर आफ्नो दुःख पीडाको कथाहरू हामीलाई सुनाउन सक्नुहुन्छ। हामीले गर्न सक्ने सम्मका सहयोगहरू गर्छौँ। हामीले निर्वाचित भएर आइसकेपछि निरन्तर बाआमाहरूको सेवाकै लागि भनेर पहिला सुरुमा हामीले एउटा आँखा शिविर गऱ्यौँ। आँखा शिविर गरेर हामीले 35 जनाको मोतियाबिन्दुको अपरेसन गर्न भनेर धादिङबेसीसम्म यहाँबाट बस चढाएर लग्यौँ। यहाँको परिवारका सदस्यहरू सहितलाई सबै खर्च गरेर हामीले नै वडाले खर्च गरेर लग्यौँ। 2 रात 3 रात धादिङबेसी राख्यौँ, आँखाको अपरेसन गराएर ल्यायौँ। 29 जना बाआमाहरूलाई हामीले आँखा देख्ने बनाएर ल्याएका थियौँ। कोही दुःख पीडामा परेर नागरिकता पनि बन्न नसकेर भत्ताबाट वञ्चित भएका आमाहरूलाई हामीले आफैले सिडिओ कार्यालयलाई यहाँ यहीँ गाउँपालिकामा वडामै ल्याएर नागरिकता वितरण गरेर भत्ता खुवाउने काम पनि गरेका छौँ। यो कुनै हामीले आफ्नो स्वार्थको लागि गरेका थिएनौँ। बाआमाहरूबाट एउटा आशीर्वाद लिने, हामीले एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने एउटा आफ्नो कर्तव्य ठानेर हामीले त्यो कुराहरू गरेका थियौँ। धेरै पछि यसपालि यहाँ हुदीमा सोहरामा एकजना आमाको नागरिकता धेरै पछि लगभग 70 वर्षको उमेरको हाराहारी हुँदा हामीले अहिले यसपालि मात्रै नागरिकता बनाइदिन सक्यौँ। यही पाण्डेपुवामा एकजना आमा हुनुहुन्छ, उहाँ आमाको झन्डै झन्डै 90 वर्षको हुँदा पनि नागरिकता नबनेको अवस्थामा कागजपत्र केही पनि थिएन। त्यसलाई विविध दुःख कष्ट गरेर हामीले सिडिओ कार्यालयलाई घरमै ल्याएर नागरिकता दिएर हामीले भत्ता खुवाइरहेका छौँ। आउँदा जाँदा आमा हामीलाई चिन्नुहुन्छ, हाँस्नुहुन्छ, हामीलाई देखेपछि हामी बोलाएर हिँड्छौँ, मनमा आनन्द लाग्छ। सामाजिक सेवा गर्ने भएर यो क्षेत्रमा आइसकेपछि बाआमाको दुःख पीडामा हामी एउटा साथी बन्न सक्दा एउटा आनन्द लाग्दो रहेछ। यो आनन्द लाग्ने भाव सबैमा, यो नयाँ पुस्ताहरूमा पनि यो भावको विकास हुँदै जाओस्, हाम्रा बाआमाहरू सधैँ सम्मानित हुने अवसर मिलोस् भन्ने हामीले अपेक्षा राखेका छौँ। बेला बखत यसैपालि पनि हामीले एउटा स्वास्थ्य शिविर गऱ्यौँ, त्यसबाट धेरै बाआमाहरूले आफ्नो समस्याको समाधान गर्न पाउनुभयो। छिट्टै हामीसँग तिलगङ्गा आँखा अस्पतालको माध्यमबाट एउटा आँखा शिविर चलाउने भनेर एउटा टोली हामीसँग सम्पर्क गर्न आउनु भएको छ। यो फाइनल भएको छैन। निःशुल्क आँखाको अपरेसनसहित हुन्छ, त्यसमा पनि अब के यो जेठको तेस्रो हप्तासम्ममा हामी गर्नुपर्छ भनेर हामीसँग कन्ट्याक्ट नम्बरहरू लिएर आदान प्रदान भएको छ।
एउटा शुभेच्छा इन्टरनेसनल हस्पिटलले पनि एउटा स्वास्थ्य शिविर चलाउँछौँ हामी, डाक्टर सहितको औषधि उपचार सहित भन्नुभएको छ। तिथि मिति तय हुन बाँकी छ। यदि उहाँहरूले पत्र लिनुभयो, हामीले पनि अनुमति दिइसकेका छौँ, पत्रचार भइसकेको छ। त्यो दिनको अवस्थामा पनि यहाँहरूलाई सूचनाहरू विद्यार्थीहरू मार्फत पनि आउँछ, त्यो बेलामा आएर आफ्नो स्वास्थ्यको बारेमा ख्याल पुर्याउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अन्य सवालहरूमा पनि ओडाले दिएका सेवा सुविधाहरूका सवालमा चाहे ज्येष्ठ नागरिक परिचय पत्र मेरो हरायो बाबु भनेर आउनुहुन्छ, उहाँहरूको फोटो र विवरण लिएर गएर पालिकाबाट ज्येष्ठ नागरिक परिचय पत्र बनाएर ल्याएर हामीले घरमा दिने गरेका छौँ। मेरो त चेक सकियो बाबु, पैसा झिक्ने बेला आयो, चेक लिन जान म सक्दिनँ बैङ्कमा, छोरा बुहारी पनि घरमा छैनन् भन्नुहुन्छ, बाआमाहरू आउनुहुन्छ। त्यो चेकका अधकट्टीहरू लिएर गएर बैङ्कमा लिएर गएर हामी आफै उपस्थित भएर त्यो चेक प्रिन्ट गरेर ल्याइदिएर उहाँहरूले भत्ता यहीँबाट लिने, बैङ्कसम्म जान नपर्ने व्यवस्था पनि हामीले नै गरिदिएका छौँ। यो के का लागि गरेका छौँ भन्दा यहाँहरूले हिजो हाम्रो अमूल्य मत दिएर हामीलाई निर्वाचित गर्नुभयो। हामीले पनि एउटा बाआमाको आशीर्वाद पनि मिल्ने, हामीले बाआमालाई कसरी कुन कोणबाट सेवा सुविधा प्रदान गर्न सकिन्छ, कसरी बाआमालाई खुसी राख्न सकिन्छ भनेर नै यहाँहरूको आशीर्वादको अपेक्षाले नै हामीले यी कर्महरू गरिरहेका छौँ। अहिले पनि अस्ति मात्रै पनि मैले हाम्रो तल बुधकुमारी पौडेल आमा, हाम्रो ज्यामिरेको आमा हुनुहुन्छ, हाम्रो सरस्वती बिडारी हाम्रो यहाँ यतापट्टिको अन्टी काकी हुनुहुन्छ, उहाँको खुट्टामा सानो समस्या छ। दुईजनाको चेकबुक मेरै घरमा छ। म भोलि प्रदेशमा योजना मागको लागि जाने कार्यक्रम हुनाले बाइचान्स 16 गते म होइन भने पनि यो चेकबुक उहाँहरूलाई दिनु, समस्या नपरोस् भनेर मैले कार्यालयको साथीहरूलाई भनेर यहाँ मैले जिम्मा लाएर छोडेको छु। यहाँहरूले 16 गते आएर आफ्नो सामाजिक सुरक्षा भत्ता पनि लिनुहुनेछ। अन्य दुःख सुखमा हामीलाई हिचकिचाहट नगरिकन आएर आफ्नो कुराहरू राख्नुहुनेछ भन्ने अपेक्षासहित यहाँहरूको एकदम स्वास्थ्य जीवन र दीर्घ जीवनको कामनासहित सयौँ वर्षसम्म यहाँहरू रहनुहोस्, हामी पनि निरोगी भएर बस्न पाइयोस्। बाआमाहरूलाई यसै गरी भेटघाट गरेर, यसै गरी सम्मान गरेर एउटा सानो भने मायाको चिनो दिएर यो तपाईँ हाम्रो बिचको एउटा आमा छोराको, बा छोराको अथवा हजुरबा नातिको, हजुरआमा नातिको होइन, यो हाम्रो सम्बन्ध जोसँग जे खालको सम्बन्ध हाम्रो रहनुपर्ने हो त्यो खालको सम्बन्धमा हामी भोलिसम्म पनि लामो समयसम्म पनि रहिरहन पाइयोस् भन्ने कामनाका साथ अब हामी यसभन्दा पछाडिको कार्यक्रमको बारेमा मैले फेरि समय धेरै लिएँ, घाम चर्किसकेको छ, म लिन्न। अब हामी बाआमाहरूलाई आफ्नै ठाउँमै आएर हामी टिका लगाइदिने, हामीले ल्याएको सानो एउटा मायाको चिनो पछ्यौरी ओढाइदिने, बाहरूलाई एउटा ढाका टोपी नयाँ लगाइदिने कार्यक्रम हामी तपाईँहरूलाई उठाउँदैनौँ, यहाँबाट अगाडि ल्याउने। अब यहाँहरूलाई के लाग्छ, उठेर पालैसँग अगाडि आउँदा होला कि तपाईँहरूकै ठाउँमा हामी जाँदा नै राम्रो होला, यहाँहरूकै ठाउँमा आएर हामी त्यो कार्यक्रम गर्नेछौँ।